नयाँ सहर विकास आयोजनाले व्यवस्थित बस्ती बसाल्ने उद्देश्य सहित 2072-73 देखि अगाडि बढाएको नयाँ सहर बनाउने योजना साउन 1 गतेबाट प्रदेश सरकारलाई दिएको छ। संघीय सरकारले अब यो सहर बनाउन यसअघि भएको विस्तृत परियोजना अध्ययन प्रतिवेदन डीपीआर को प्रस्ताव, आवश्यक विवरण र थपको ठेक्का तथा आवश्यक कामको जिम्मा पनि प्रदेश सरकारलाई नै दिएको सहरी विकास मन्त्रालयले जानकारी दिएको छ। संघीय सरकारले आगामी 15 वर्षभित्र विभिन्न स्थानमा 27वटा नयाँ सहर निर्माण गर्न करिब 2 खर्ब 16 अर्ब रुपैयाँ खर्च गर्नुपर्ने उल्लेख छ। यो रकम खर्च गरेर सहर बनाउने जिम्मा प्रदेश सरकारकै भएको छ। सरकारले प्रत्येक नयाँ सहरको पूर्वाधार बनाउन न्यूनतम 8 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको छ। नयाँ सहर विकास आयोजना समन्वय कार्यालयका अनुसार नयाँ हालसम्म घोषणा भएका पालुङटार, लुम्बिनी र निजगढमा बनाइने स्मार्ट सिटी बाहेकको सबै पूर्व घोषित नयाँ सहर सम्बन्धित प्रदेशको जिम्मामा पुगेको छ। अब संघीय सरकारले पछिल्लो पटक घोषणा भएको र चालु आर्थिक वर्षका लागि कार्यान्वयन गर्न सुरु गरेका विभिन्न 11वटा हिमाली जिल्लामा 16वटा नयाँ स्थानमा विकासको काम गर्ने भएको छ। प्रदेश अनुसार घोषणा भएका हिमाली सहरमा प्रदेश नम्बर 1मा सोलुखुम्बुको लुक्ला, सङ्खुवा सभाको नुङ भ्याली र किमाथाङका ताप्लेजुङको फुङलिङ, घुन्सा र ओलङचुङ गोला परेको छ। प्रदेश 2मा तराई मधेसका 5 सहर र हुलाकी राजमार्गका सहर पनि परेका छन्। यसमा पूर्व घोषित सहर नै परेका छन्। 5 नम्बरमा पनि प्युठानको भिङ्गी रहेको छ। यो पनि पूर्व घोषित सहर नै हुन्। नयाँ घोषणा भएको सहरमा 3 नम्बर प्रदेशमा रसुवाको स्याफ्रुबेसी र दोलखाको जिरी रहेको छ। प्रदेश 4 अर्थात गण्डकी प्रदेशमा मुस्ताङको जोमसोम र कागबेनी मनाङको चामी रहेको छ। कर्णाली प्रदेशमा हुम्लाको सिमीकोट, मुगुको गमगढी, डोल्पाको दुनै छ भने 7 प्रदेशमा बाजुराको मार्तडी र कोल्टीमा नयाँ सहर बनाउने गरी स्थान छनौट भएको छ।